नमस्ते सबैजनालाई। हामी यति बेला यो घोर्दौरा हरिसिद्धि पहाडदेखि तल एउटा गुफामा छौँ। यो गुफा यहाँ एउटा सानो म मेरो साइजको मान्छे चाहिँ भित्र नछिर्दो रहेछ, मैले ट्राई गरेँ भित्र नछिर्दो रहेछ। अहिले हामीभन्दा भित्र तिनजना मान्छे भित्र गइसक्नु भएको छ। यहाँ घोराई उपमहानगरपालिका वडा नम्बर 18 स्थित यो घोर्दौरा जाने बाटोबाट अलिकति यता हरिसिद्धि पहाडको फेदमा अत्यन्तै पर्यटकीय गन्तव्यको रूपमा चिनिएको गुफा छ। यो गुफा म यहाँ यसरी यहाँलाई गुफा देखाउन चाहन्छु।
म झर्छु नि आउनु।
यो अलिकति हामी यहाँ भित्र हेर्न सक्छौँ। यो अब माथितिर, यो माथितिर जाने ठाउँ पनि छ चन्द्रबहादुरजी, तेजबहादुरजी, अब माथि जाने हो त्यहाँबाट।
छ हजुर, छ रहेछ। यो माथि पनि छ, उता तेर्सो पनि छ।
यहाँ धेरै ठुलो गुफा मासतिर पनि गएको र तेर्सो पनि छ।
उता मेरो भाइको
यहाँ एउटा
छैन के भएन के हो त, हामीसँग त।
धेरै माथि जानु पर्दैन। अब वास्तवमा यो गुफा यो दाङ एसियाको दोस्रो ठुलो उपत्यका हो भनेर हामीले चिनिरहँदा एसियाकै ठुलो गुफाको रूपमा तुलसीपुर उपमहानगरपालिका स्थित चमेरी गुफा छ। चमेरी गुफा हेर्नका लागि दैनिक दर्जनौँ पर्यटकहरू जाने गर्नुहुन्छ। र तर यो घोराई उपमहानगरपालिका दाङ जिल्लाको सदरमुकाम रहेको यो एरिया, यही नजिकै रहेको यत्रो गुफा जो प्रचार प्रसारको अभावमा यो ओझेलमा परेको छ। अब यहाँ गुफा यो भित्रको यो नजिकैको यो हरिसिद्धि पहाड भन्ने एउटा जुन पहाड छ, यो पहाडमा किंवदन्ती अनुसार एउटा बुढा पुर्खाले भने अनुसार, यहाँका स्थानीयले भने अनुसार त्यहाँ एउटा हरिसिद्धे भन्ने एउटा भूतको बस्ती थियो अथवा भूतको वासस्थान थियो। त्यहाँबाट भूतले यहाँ घोर्दौराका स्थानीय बासिन्दाहरूलाई हरेक खालका समस्या जे आइपर्छन् उसले समाधान गरिदिन्थ्यो भन्ने उहाँको यो क्षेत्रको किंवदन्ती छ। म अहिले स्थानीय तेजबहादुर बुढाजी हुनुहुन्छ, यहाँभित्र गुफामा छिर्नु भएको छ, उहाँसँग पनि हामीले अहिले केही कुरा बुझ्नेछौँ। तर यो हरिसिद्धि पहाड नजिकै यो घोर्दौराको पर्यटकीय स्थलको एउटा जुन गन्तव्य छ, यसको नजिकै यो गुफा हुनु र यो गुफा प्रचार प्रसारभन्दा बाहिर रहनु दुःखद कुरा हो। पछिल्लो समय अब यो पर्यटकहरूको आन्तरिक तथा बाह्य पर्यटकहरूको एउटा आवागमन बढिरहेको बेला अथवा भनौँ पर्यटनको यो क्षेत्रको पर्यटनको विकास गरेर यो क्षेत्रलाई नै पर्यटकीय स्थल बनाउने क्रममा यो मेन रोडदेखि नजिकै रहेको यो गुफा पनि एउटा प्रचार प्रसारको अभाव कमीमा यो चाहिँ ओझेलमा पर्नु भनेको दुःखद हो। अब म यहाँका स्थानीय जनप्रतिनिधिज्यूहरूलाई, स्थानीय यहाँका जनप्रतिनिधि मेयर साहबहरूलाई, यहाँका वडाध्यक्षज्यूहरूलाई मैले के कुरा अनुरोध गर्छु भने यो क्षेत्रको पर्यटकीय विस्तारका लागि एउटा पर्यटन क्षेत्र विस्तार गरेर यो क्षेत्रलाई नै एउटा पर्यटकीय गन्तव्य बनाउनका लागि यस्ता खालका गुफाहरूको, यस्ता खालका पुराना ऐतिहासिक धार्मिक पुरातात्विक कुराहरूको संरक्षण तथा सम्वर्धन गर्न जरुरी छ। र मैले यो गुफाको संरक्षण गर्दै यो गुफालाई अब प्रचार प्रसार गरेर यो क्षेत्रमा पर्यटकीय आवागमन बढाउनका लागि यहाँ केही संरक्षणका लागि पहल गरिदिनका लागि म यो क्षेत्रका स्थानीय अथवा क्षेत्रका वडा अध्यक्ष मेयर साहबहरूलाई म हार्दिक अनुरोध गर्छु। धन्यवाद सबैजनालाई। हामी यति बेला घोराई उपमहानगरपालिका वडा नम्बर 18 को यो घोर्दौरा जाने बाटोदेखि नजिकै रहेको यो हरिसिद्धि पहाडको फेदमा रहेको एउटा सुन्दर गुफामा छौँ। यो गुफा वास्तवमा हामीले यो गुफा केही समय अगाडिबाट यहाँ एउटा गुफा छ रे भन्ने कुरा हामीले सुनिरहेको हो, तर खासमा गुफा कहाँनिर छ, कस्तो खालको छ, यो के हो भन्ने कुरा चाहिँ हामीले ट्याक्कै जानकारी नआइसकेको अवस्था थियो। वास्तवमा दाङ जिल्ला, यो दाङ जिल्ला एसियाकै एउटा दोस्रो ठुलो उपत्यकाको रूपमा चिनिन्छ। यति हुँदै गर्दा यहाँ अर्को एउटा चमेरे गुफा भन्ने तुलसीपुर उपमहानगरपालिकामा छ, ऊ पनि एसियाको ठुलो गुफाका रूपमा चिनिन्छ। र त्यहाँ त्यो गुफामा दैनिक दर्जनौँ मान्छेहरू त्यो गुफा हेर्नका लागि जान्छन्। त्यो चाहिँ एउटा प्रमुख पर्यटकीय गन्तव्य बनेको छ तुलसीपुर उपमहानगरपालिकाको। यो घोराई उपमहानगरपालिका दाङ जिल्लाको सदरमुकाम हेडक्वार्टर अथवा दाङ जिल्लाको केन्द्रबिन्दुमा रहेर पनि यो घोराई उपमहानगरपालिकाको केन्द्र घोराई बजारदेखि एकदमै निकट स्थानमा नजिकै घोर्दौरा जाने पहाडमा रहेको यो सुन्दर र मनोरम गुफा आज भेट्ने अवसर मिल्यो। मसँग स्थानीय हुनुहुन्छ खगेन्द्र महाराजी हुनुहुन्छ यहाँभित्र। खगेन्द्र महाराजी भित्र जानुभएको छ भने तेजबहादुर बुढाजी यहाँ बाहिर हुनुहुन्छ। यी स्थानीय युवाहरू केही समय अगाडिबाट आफ्नो घोर्दौरा, आफ्नो गाउँ एउटा पर्यटकीय गन्तव्यको रूपमा यो गाउँलाई अगाडि बढाउँ भन्ने अभियानमा हुनुहुन्छ। उहाँहरूसँग म केही संक्षिप्तमा यो गुफाको बारेमा केही कुरा गर्छु र सुरुमा म यहाँ खगेन्द्रजीसँग केही कुरा गर्न चाहन्छु। खगेन्द्रजी, यो गुफा को बारेमा तपाईँलाई कहिलेदेखि थाहा छ?
यो हामी सानो बचपनदेखि हो सर। जब हामी यहाँ ग्वाला बछेला आउँथ्यौँ होइन, 12-13 वर्ष अगाडिदेखि नै यो गुफामा हामी हेर्न जान्थ्यौँ कि।
हजुर। ए
त्यतिखेर त हामी तछाड मछाड गर्ने, अब केटारी उमेर त भइगयो होइन, को अगाडि जाने को यस्तो गर्ने भने हामी ढिकुला ढिकुल गर्दै अगाडि पछाडि गर्दै, हजुर, को भित्रसम्म छिर्न पुग्ने भन्ने हाम्रो अझ प्रतिस्पर्धा हुन्थ्यो।
ए तछाड मछाड गर्दै अगाडि जानुहुन्थ्यो। अगाडि माथि धेरै माथिसम्म जानुहुन्थ्यो। झन्डै झन्डै अहिले कति वर्षपछि छिर्नुभयो गुफामा?
अहिले त लगभग भयो 35 वर्ष।
ए 35 वर्षपछि अब पहिलोपटक फेरि छिर्नु भएको छ।
हजुर,
अहिले अलिकति डर लागेको महसुस भयो?
भएन सर, तपाईँहरू हुनुहुन्छ एक्लै त कहाँ सकिन्छ।
अगाडिको
ऊ चमेरा आयो, चमेरा आयो, चमेरा गयो।
चमेरी गुफा जस्तो पनि रहेछ, चमेराहरू बस्दो रहेछ है। अनि यहाँ भित्र गयो, बाहिरबाट भित्र गयो।
भित्र गयो कि बाहिर होला?
अनि यो गुफामा अनि त्यसपछि यो तपाईँ पहिला अलि माथि जहाँ जहाँसम्म जान पुगिन्छ, जहाँसम्म छ त्यही जानुहुन्थ्यो?
जहाँसम्म त गइएन सर, डर लाग्थ्यो है पहिला।
माथि धेरै छ है, दुईवटा लेयर छ, दुईवटा लेयर छ, एउटा माथितिर जाने एउटा उतातिर जाने होइन?
हजुर, दुईवटा छ। हजुर हजुर,
उता झन्डै झन्डै कति मिटरसम्म गएर आउनुभयो अहिले? 12-15 मिटर गएर आउनुभयो?
त्यति पुग्दैन सर, अहिले त त्यही 6-7 मिटर त गइयो होला।
ए अलिकति थोरै अलि माथिसम्म हेर्नलाई 15-20 मिटर हेर्नुभयो, जानलाई 6-7 मिटर जानुभयो।
हजुर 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 हजुर
अब यो गुफाभित्र छिर्दै गर्दा सानो काप मात्र छ, जो कि मेरो शरीर यो गुफाभित्र छिर्न सक्दैन, मेरो यो शरीर। अब अर्को हामीसँग स्थानीय हुनुहुन्छ, घोर्दौरा टोलका अध्यक्ष हुनुहुन्छ, जुझारु युवा नेतृत्व हुनुहुन्छ। अहिले आफ्नो घोर्दौरा टोललाई एउटा प्रमुख पर्यटकीय गन्तव्य, घोराईको मुख्य पर्यटकीय गन्तव्य बनाउने अभियानमा हुनुहुन्छ उहाँ। म उहाँसँग केही कुरा गर्न चाहन्छु। अहिले यो नजिकै यो हरिसिद्धे पहाड छ, हरिसिद्धे पहाडको फेदमा हामी छौँ र हरिसिद्धे पहाडको बारेमा तपाईँसँग भएको जानकारी के छ बताउनु न। के हो हरिसिद्धे पहाड भनेको?
होइन, अब नमस्ते, मेरो नाम तेजबहादुर बुढा। यो हरिकिसे हाम्रो पहाड चाहिँ अब हामीले, हजुर, हरिकिसे पहाड हो हाम्रो।
ए हरिकिसे पहाड हो होइन?
यसको बारेमा चाहिँ हाम्रो बुवा बाजेहरूले भनेअनुसार होइन, अब हाम्रो घोर्दौरालाई चिनाउने भनेकै हरिकिसे हाम्रो पहाड नै प्रमुख हो क्या।
हजुर। ए
घोर्दौरालाई चिनाउनु सबैभन्दा पहिले घोर्दौरामा के छ त भन्दाखेरि हरिकिसे पहाड होइन।
ए ए
अनि त्यसपछि आउँछन् अरू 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 चिज पनि जे पनि अब बनिसकेका छन्, जे पनि बन्दै गर्लान्, हरिकिसे पछाडि आउँछन्।
हो हो
अब हरिकिसे भनेको अब एउटा हाम्रो यो हरिकिसे नामको भूत नै थियो कि होइन ससुराजी,
हजुर हजुर।
बुढापाकाले भने सुन्दाखेरि होइन। अब त्यो हरिकिसे भिर भन्छ, अब त्यो हरिकिसे त्यो एउटा त्यो भूतको नाम हुँदो हो यार। अब यो भिर त भिर भइहाल्यो होइन।
ए ए हो हो हो
त्यसरी चाहिँ अब हो कि जस्तो लाग्छ मलाई, अब बाजे बुवाहरूले भने अनुसार होइन।
हजुर हजुर
त्यसपछि चाहिँ अब यो ठुलो पहाडमा पनि अब हाम्रो भूतहरू बस्नुहुन्थ्यो अरे होइन।
हजुर हजुर
अब अहिले त हुनुहुन्छ हुनुहुन्न, छन् छैन त्यो थाहा भएन। त्यसरी चाहिँ अब मैले चिन्छु, मैले सुने अनुसार। अब हामीले देख्ने त यो भिरै त छ र हामीले भूत देख्ने कुरा भएन, तर हाम्रो बाजे बराजुहरूले चाहिँ भूतसँगै खेल्नुहुन्थ्यो अरे होइन ससुराजी?
ए
हो,
हजुरको बुवा पनि खेल्नुभयो नि सायद।
उहाँहरू त खेल्नु भएन, अझ उहाँको नि बाजेहरूले
त्यसरी चाहिँ मैले चिन्छु।
ए ए अब त्यही त, अब त्यही त हरिकिसे पहाड छ यत्रो, यो पहाडको नजिकै यसको फेदमा भनौँ न यत्रो गुफा छ होइन।
सम्म लगभग खेल्नुभयो त्यस्तो धेरै पुरानो। हजुर,
यो गुफाको तपाईँलाई याद छ केही नामाङ्करण थियो पहिला, केही नाम थियो फलानु गुफा भन्ने केही चलन थियो?
केही नाम छैन त्यो, त्यत्तिकै गुफा थियो।
केही नाम थिएन, गुफा थियो, आफू आएर छिरिन्थ्यो होइन, त्यही छ।
हजुर, त्यही मात्रै।
ठिकै छ, ल धन्यवाद। अब यो हामीले वास्तवमा यो गुफा हेर्दै गर्दा यी यस्ता गुफाहरू संरक्षण गर्न जरुरी छ। यो भित्र झन्डै झन्डै 15-20 मिटर टाढा चाहिँ यो गुफा देखिने गरेको छ, तर त्यहाँसम्म जानका लागि अहिले म चाहिँ अटेन होइन, अरू जान सक्ने ठाउँसम्म जानुभयो। यहाँ चमेराहरू पनि बस्दो रहेछन्, केही चमेराहरू भित्र बाहिर गरेको चाहिँ देखिन्छ।
भित्र बाहिर गएर।
र यो गुफालाई स्थानीय जनप्रतिनिधिहरूले यो गुफाको संरक्षण तथा यसको प्रचार प्रसार गर्न सक्ने हो भने वास्तवमा यही गुफा, हरिसिद्धे पहाड, हरिकिसे पहाड, यो गुफा लगायत विभिन्न खालका अनि घोर्दौराको डाँडोमा रहेको उपल्लो कोटमा रहेको मन्दिर, लामी डाँडाको त्यो मनमोहकता, यो सबैलाई प्रचार गरेर घोर्दौरा गाउँलाई एउटा मुख्य घोराईको अथवा दाङ जिल्लाको मुख्य पर्यटकीय गन्तव्य बनाउन सकिन्छ र जनप्रतिनिधिहरू ज्यूहरूलाई यो केही यो क्षेत्रको पर्यटकीय विकास गर्नका लागि, यो पर्यटकीय विकासमा केही पहल गरिदिनका लागि म हार्दिक अनुरोध गर्छु। बेला हामी यो गुफाबाट फर्किसकेका छौँ। यो गुफाबाट फर्केर हामी यो हरिकिसे पहाडको फेदमा छौँ। नजिकै हरिकिसे पहाड छ। यो किंवदन्ती अनुसार यो हरिकिसे पहाडमा एउटा हरिकिसे नाम गरेको एकजना भूत बस्नुहुन्थ्यो अरे त्यतिखेर तत्कालीन समयमा। यो परापूर्वकालमाका वयोवृद्धहरू अथवा चाहिँ स्थानीय पुराना पुर्खाहरूले भने अनुसार यो पहाडमा पहिला हरिकिसे नामको भूत बस्नुहुन्थ्यो अरे। भूत भनेको एकदमै यो मानवसँग मित्रतापूर्ण व्यवहार गर्ने भूत बस्नुहुँदो रहेछ। अथवा यो माथि घोर्दौरा जुन गाउँ छ, यो गाउँका गाउँलेहरूलाई पर्ने विभिन्न खालका समस्या भूतले नै समाधान गरिदिने। मानव कसैको विवाह, व्रतबन्ध त्यस्तो खालको पार्टी हुन थाल्यो र गाउँमा ठुला पकाउनका लागि ठुला भाँडाहरू र खानका लागि धेरै प्रशस्त भाँडाहरू पुगेनन्, भएनन्। त्यो अवस्थामा भूतले आफै लिएर चाहिँ जाने र त्यो गाउँको नजिकै बसालिदिने र फेरि त्यो काम सिद्ध्याएर गाउँलेले त्यहीँ ल्याएर बसालिदिने र त्यसपछि ल्याएर चाहिँ भूतले आफू लिएर कता जाने, त्यस्तो खालको प्रचलन छ रहेछ। र पछि बिस्तारै यो स्थानीय एकजनाले यी भूतको पन्यु लुगाइदिइसकेपछि भूत यहाँबाट त्यो भाँडाहरू दिन पनि छोडेको र त्यसपछि यो ठाउँबाट लोप भएको भन्ने छ। अझ परापूर्वकालमा भूतसँग यहाँका स्थानीय मान्छेहरूको एउटा साथीत्वपूर्ण मित्रतापूर्ण व्यवहार थियो अरे भन्ने किंवदन्ती प्रचलित छ। र यही हरिसिद्धे पहाडको फेदमा हामी छौँ र यो क्षेत्रमा स्थानीय युवाहरू जुट्नु भएको छ। अहिले यही हरिकिसे पहाडलाई पनि एउटा प्रमुख पर्यटकीय गन्तव्य बनाउने, यो गुफालाई पनि पर्यटकीय गन्तव्य बनाउने, अनि उपल्लो कोटमा रहेको मन्दिरलाई पनि यो पर्यटकीय गन्तव्य बनाउने र लामी डाँडामा रहेको एउटा मानव बस्तीमा एउटा होमस्टे स्थापना गर्ने एउटा अभिष्ट महत्वाकांक्षी योजनाका साथ यो क्षेत्रलाई अगाडि बढाउन आउनुभएको स्थानीयहरू। हरिकिसे पहाडको बारेमा अब यो हरिकिसे पहाडमा भूतको र मान्छेको एउटा मित्रतापूर्ण व्यवहार थियो भन्ने कुरा प्रचलित रहेछ नि है तेजबहादुरजी?
हजुर, अब हामीले हाम्रो बुवा बाजेहरूले भनेअनुसार हामीले सुनेको, हामीले त्यो देख्न त पाउने अवसर पाएनौँ होइन, तर हामीले सुने अनुसार त्यही नै होइन ससुराजी। अझ मलाई भन्दा उहाँ बुढो पुरानो हुनुहुन्छ, उहाँलाई थाहा छ
त्यही हो।
ल खगेन्द्रजी, हजुरले बताउनुहोस्
यसको बारेमा।
हजुर
त यो हरिकिसे पहाडको बारेमा संक्षिप्तमा। स्थानीय हुनुहुन्छ उहाँ चाहिँ खगेन्द्र महरा।
संक्षिप्तमा तेजबहादुर सरले भनेको जस्तै हो हुन त होइन, कुरा उही मिल्दोजुल्दो हो।
हजुर,
हामीले अब देख्ने कुरा त भएन, हाम्रा बाउ कहाँ अझ बाउ बाजेले हरूसँग घोलमेल गर्थे अरे यहाँका हरकिसे भूत भन्ने हामीले उहाँ हाम्रो बाजे बुवाले भनेको हामीलाई सुनाउनुहुन्थ्यो कथा जस्तै, त्यही मात्र हामीलाई याद छ होइन।
यो किंवदन्तीमा जेसुकै होला तर पनि एउटा घोराई बजारदेखि नजिकैको दूरीमा रहेको यो विशाल पहाड, यो हरिकिसे पहाडको रूपमा चिनिने एउटा यो पहाड अथवा भिर र यसलाई चाहिँ अब अहिले पछिल्लो समयमा आधुनिक समयमा यसलाई चाहिँ रक क्लाइम्बिङको रूपमा प्रयोग गरेर यसलाई एउटा पर्यटन भित्र्याउने प्रमुख आधार बनाउन सकिन्छ भने यो गुफाको संरक्षण गरेर यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउन सकिन्छ भन्ने कुरामा स्थानीयहरू आशावादी हुनुहुन्छ र स्थानीयहरू यही तरिकाले अगाडि बढ्नु भएको छ। उहाँहरूलाई हाम्रो पनि साथ र सम्मान छ। धन्यवाद।